धन भन्दा विद्या ठुलो। मानव जीवनको समृद्धि र सफलताका लागि दुई महत्त्वपूर्ण पक्षहरू छन्, धन र विद्या। मानव जीवनमा धन र विद्या दुवैको आआफ्नै महत्त्व छ। यी दुईमध्ये कुन ठुलो हो भन्ने विषयमा धेरै पहिलादेखि नै बहस हुँदै आएको छ। कसैले धनलाई सर्वोपरि मान्छन् भने कसैले विद्यालाई। आज म यही विषयमा वादविवाद गर्न गइरहेको छु। धन ठुलो कि विद्या? मेरो विचारमा विद्या धनभन्दा धेरै ठुलो छ। विद्या भन्नाले ज्ञान, सिप, शिक्षाको समष्टि बुझिन्छ, जुन व्यक्तिको सोच, व्यवहार, निर्णय क्षमता र जीवनशैलीमा गहिरो प्रभाव पार्छ। अर्कोतर्फ धन भनेको भौतिक सम्पत्ति हो, जुन आज छ भने भोलि नहुन पनि सक्छ। धन क्षणिक हो, तर विद्या दीर्घकालीन सम्पत्ति हो। विद्या प्राप्त गरिने हो, हराइन्न, तर धन चोरी हुन सक्छ, सकिन सक्छ, विनाश हुन सक्छ। सर्वप्रथम विद्याले मानिसलाई ज्ञान प्रदान गर्छ। ज्ञान बिनाको जीवन अन्धकारमय हुन्छ। विद्याले हामीलाई सही र गलत छुट्याउन सक्ने क्षमता दिन्छ। यसले हाम्रो सोचाइलाई फराकिलो बनाउँछ र संसारलाई बुझ्ने दृष्टिकोण प्रदान गर्छ। एउटा शिक्षित व्यक्तिले आफ्नो जीवनलाई सही दिशा दिन सक्छ। उसले आफ्नो समस्याहरूको समाधान आफै खोज्न सक्छ। तर धन भएर पनि यदि ज्ञान छैन भने त्यो धनको सही उपयोग गर्न सकिँदैन। उदाहरणका लागि एक धनी तर अशिक्षित व्यक्ति सजिलै ठगिन सक्छ। उसले आफ्नो धनलाई सही ठाउँमा लगानी गर्न सक्दैन र अन्त गरिब बन्न सक्छ। विद्या व्यक्ति निर्माणको आधार हो। धनले व्यक्तिलाई विलासी बनाउन सक्छ, तर विद्याले नै व्यक्तिलाई सभ्य, संस्कारी र नैतिक बनाउँछ। उदाहरणको लागि वैज्ञानिक अल्बर्ट आइन्स्टाइन वा महात्मा गान्धीलाई हेरौँ। उनीहरूले धनले होइन, विद्याबाट चिनिएका छन्। उनीहरूको सोच, आदर्श र ज्ञानले आज पनि विश्वलाई प्रेरणा दिइरहेको छ। दोस्रो कुरा, विद्याले मानिसलाई आत्मनिर्भर बनाउँछ। ज्ञान र सिप भएपछि व्यक्तिले आफ्नो जीविकोपार्जनका लागि विभिन्न अवसरहरू प्राप्त गर्न सक्छ। उसले आफ्नो क्षमता अनुसारको काम गरेर सम्मानजनक जीवन जिउन सक्छ। तर केवल धनको भरमा बाँच्ने व्यक्ति सधैँ अरूमा निर्भर रहनुपर्ने हुन्छ। उसको आत्मविश्वास कमजोर हुन्छ र उसले नयाँ चुनौतीहरूको सामना गर्न डराउँछ। विद्याले व्यक्तिलाई नयाँ प्रविधि र ज्ञानसँग परिचित गराउँछ, जसले गर्दा उसले समयअनुसार आफूलाई परिवर्तन गर्न सक्छ। विद्या विश्वको साझा सम्पत्ति हो, जसलाई कसैले चोर्न सक्दैन। यो न त प्राकृतिक विपत्तिबाट नष्ट हुन्छ, न त समयसँगै हराउँछ। तर धन भन्ने डकैती, आगलागी, महँगी, बजारको उतार चढाव आदिबाट सहजै गुम्न सक्छ। कोरोनाको महामारीमा हामीले देख्यौँ कि धन भए पनि ज्ञान र विद्या नभए रोगबाट बच्न गाह्रो हुन्थ्यो। स्वास्थ्यकर्मी, वैज्ञानिक, शिक्षक आदिले विद्याका माध्यमबाट मानवता जोगाए। विद्वान व्यक्ति समाजको उज्यालो तारा हो। उसले मात्र आफ्नो जीवन होइन, समाजलाई पनि सही मार्गदर्शन दिन्छ। शिक्षित नेताले देश विकास गर्छ, शिक्षित नागरिकले राष्ट्रलाई बलियो बनाउँछ। तर केवल धनाढ्य भए पनि यदि उसमा विद्या छैन भने त्यो समाजका लागि हानिकारक हुन सक्छ। भ्रष्टाचार, धोका, शक्ति दुरुपयोग आदि समस्याहरू धन बिना होइन, ज्ञान बिना भएका धनाढ्यहरूले सिर्जना गरेका हुन्छन्। तेस्रो महत्त्वपूर्ण कुरा, विद्याले समाजमा मानिसलाई सम्मान दिलाउँछ। एक शिक्षित र ज्ञानी व्यक्तिलाई सबैले आदर गर्छन्। उसको विचार र सुझावलाई महत्त्व दिइन्छ।
उसले समाजको विकासमा पनि महत्त्वपूर्ण योगदान दिन सक्छ। तर केवल धनको आधारमा प्राप्त भएको सम्मान क्षणिक हुन सक्छ। धन सकिएपछि त्यो सम्मान पनि हराएर जान सक्छ। विद्याले भने यस्तो धन हो जसलाई कसैले चोर्न सक्दैन र यो सधैँ मानिससँग रहन्छ। यद्यपि धन पनि आफ्नै महत्त्व छ। जीवनयापनका लागि आधारभूत आवश्यकताहरू पूरा गर्न धन चाहिन्छ। गरिबीमा बाँचेको व्यक्तिले शिक्षा आर्जन गर्न पनि कठिनाई भोग्न सक्छ। तर के यो सत्य हो कि धन नै सबैथोक हो? यदि त्यसो हो भने संसारमा धनी व्यक्तिहरू मात्र खुसी हुनुपर्ने हो। तर हामी देख्छौँ कि धेरै धनी व्यक्तिहरू पनि मानसिक शान्ति र खुसीको खोजीमा भौतारिरहेका हुन्छन्। किनभने धनले भौतिक सुख सुविधा त दिन सक्छ, तर उसले आन्तरिक शान्ति र सन्तुष्टि दिन सक्दैन। त्यो त केवल विद्या र ज्ञानबाट मात्र प्राप्त हुन्छ। अन्त्यमा म यही भन्न चाहन्छु, विद्या जीवनको दियो हो जसले अन्धकार हटाउँछ। धन शरीरको लागि हो, तर विद्या आत्माको लागि। धन सकिन्छ तर विद्या बढ्दो हुन्छ। धनले अहंकार दिन सक्छ, तर विद्याले नम्रता सिकाउँछ। धन जीवनयापनको लागि आवश्यक भए पनि विद्या धन भन्दा धेरै ठुलो छ। विद्याले हामीलाई ज्ञान, आत्मविश्वास, आत्मनिर्भरता र समाजमा सम्मान दिलाउँछ। यो एक अमूल्य सम्पत्ति हो जसलाई कसैले खोस्न सक्दैन। सम्पूर्ण दृष्टिकोणबाट हेर्दा विद्या नै धनभन्दा ठुलो, दिगो र मूल्यवान सम्पत्ति हो। धन महत्त्वपूर्ण छ, तर विद्या त्यो जग हो जसको बलमा हामी जीवनको हरेक चुनौतीलाई सहजै पार गर्न सक्छौँ। त्यसैले हामी सबैले धन आर्जनसँग विद्या आर्जनमा पनि ध्यान दिनुपर्छ। विद्या नै वास्तविक धन हो जसले हाम्रो जीवनलाई सार्थक र सफल बनाउँछ। त्यसकारण निर्विवाद रूपमा विद्या नै धनभन्दा ठुलो हो। अन्त भन्नुपर्दा धनले दरबार बनाउँछ, तर विद्याले इतिहास कोर्छ।